सो फाइनली गाइस, मेरो चाहिँ हैन यो के भन्छ एलियन कार्ड पनि आइसकेको छ साथी।
हाई।
दुःखको टाइममा चाहिँ मैले स्वागत गर्न मौका मिलेछ क्या दाइ, के गर्नु तपाईँलाई अलिकति दुःख भइरहेछ हैन। घर चाहिँ कता हुनुहुन्छ?
बागलुङ।
उहाँ चाहिँ बागलुङ हुनुहुन्छ, म सिन्धुलीको। हेलो एभ्रिवान, नमस्ते अनि जरुरले फेरि पनि स्वागत छ तपाईँहरूलाई मिस्टर प्यारीको च्यानलमा। धेरै दिनपछि आज मैले अर्को भिडियो लिएर आएको छु। आज चाहिँ मेरो छुट्टी हो गाइज होइन। अनि आज चाहिँ हाम्रो एलियन कार्ड बनाउनुको लागि चाहिँ लाँदै हुनुहुन्छ हाम्रो यहाँको दिदीले, त्यही भएर चाहिँ म जानलाई रेडी भइसकेको छु। अनि बाहिर चाहिँ अलिकति जाडो छ, त्यही भएर मैले चाहिँ अर्को ज्याकेट पनि रेडी पारेको छु। अनि यही माथि चाहिँ ज्याकेट लगाएर जान्छु। अनि त्यही नै हो, म एकदमै सन्चै छु होइन। कामको व्यस्तता हुन्छ होइन, काममा जा आइजा काममा जा आइजा थाक्छ, त्यही भएर चाहिँ मैले खासै भिडियोहरू बनाउनु पाइरहेको छैन। माया नमार्नु होला। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ हामी यो भिडियो सुरु गर्नेछौँ भन्दैछु होइन। अनि त्यही नै हो, आज हामी जान्छौँ। अनि अब कार्ड बनाउँदाखेरि के के चाहिन्छ के के चाहिँदैन भन्ने कुराहरूको अलिकति इन्फर्मेसन टाइपको भिडियो पनि हुन्छ भनेर चाहिँ मैले बनाउनु खोजिरहेको खासमा। अनि अब मसँग त पुरानो दाइ पनि हुनुहुन्छ र मलाई सजिलो हुने भयो होइन। कतिलाई चाहिँ अब भाषा बुझ्दैन कि बुझ्दै बुझ्दैन, केही नै मिल्दैन। अनि त्यही भएर बुझ्दै बुझ्दैन भाषा, अनि भाषा पनि बुझ्दैन। अनि अलिकति अप्ठ्यारो गाह्रो पनि हुनसक्छ। के कति पैसा चाहिन्छ, के के सामान चाहिन्छहरू भन्ने कुराहरू म भरे पुगेर सबै कुराहरू तपाईँहरूलाई म देखाउने नै छु। अनि अन्तिमसम्म हेर्न नभुल्नु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब भने चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने 12:40 निस्किनु भनेर चाहिँ अघि नै भनिरहेको छ दिदीले। अनि त्यही भएर पनि यहाँ टाइममा आउनुपर्छ गाइस होइन। त्यही भएर चाहिँ अब म निस्किन्छु। त्यही नै हो, हामी निस्किसकेर भेट्नेछौँ है त गाइस। सो गाइस, हामी चाहिँ अहिले अनि ट्याक्क गाडी चढेर हिँडिसकेका छौँ होइन। अनि त्यहाँ ठ्याक्क अनि फेरि जानु लागेको, अनि हाम्रो दाईको चाहिँ फेरि अलिकति चोट परेछ क्या, अनि अलिकति काम गर्दाखेरि चोट परेछ। अनि त्यही भएर दाई पनि हस्पिटल जानुको लागि चाहिँ रेडी भइरहेछ। स्वागत छ दाई तपाईँलाई।
ल।
दुःखको टाइममा चाहिँ मैले स्वागत गर्न मौका मिलेछ क्या दाई, के गर्नु तपाईँलाई अलिकति दुःख भइरहेछ होइन। तपाईँको दुःख भनेको हाम्रो दुःख हो होइन। अनि सबैजना एउटै दाजुभाइ जस्तै छौँ क्या हामी, त्यही भएर उहाँ चाहिँ अहिले हस्पिटल जाँदै हुनुहुन्छ। स्वागत छ ल।
लु धन्यवाद भाइ, तिम्रो युट्युब च्यानलमा यति नै ल, मलाई खासै बोल्न आउँदैन त्यही भएर।
दाईको चाहिँ अलिकति त्यो काम गरिराख्दाखेरि अलिकति यहाँनिर चाहिँ घाउ भयो, घाउ चाहिँ नदेखाऊँ होइन। अनि अब चाहिँ ऊ अलिकति सुई लाउनु पर्ने भएर चाहिँ सुई लाउनु जानु लाग्नु भयो।
과속 방지턱이 있습니다.
अनि त्यसपछि हामी जाँदैछौँ। अनि यहाँ दिदीले चाहिँ गाडी चलाइरहनु भएको छ। अनि दिदीलाई त के जोड्नु भाइ कि नजोड्नु,
नजर।
अनि त्यही नै हो। अनि त्यही जोडिदिउँ।
खै विचार गर, दिदीले केही त भनिदिनु भन्नु होइन।
नुना, welcome to my vlog.
과속 방지턱이 있습니다.
아, 잠깐 커피 때문에 안 돼.
네네.
Hi.
감사합니다.
Thank you very much.
त्यही नै हो, अब मलाई चाहिँ खासै बोल्न आउँदैन होइन, म अलिअलि बुझ्छु तर म बोल्न चाहिँ बोल्नै आउँदैन क्या, के भएको होइन। अब उहिले पढेको नि त, त्यही भएर। अनि आज चाहिँ हामी कार्ड बनाउन जाँदैछ। कार्ड बनाउँदा के के चाहिन्छ, के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु होइन। अलिकति इन्फर्मेसनल पनि हुनेछ यो भिडियो चाहिँ। अनि त्यही नै हो, अन्तिमसम्म हेर्न नभुल्नु होला।
과속 방지턱이 있습니다.
अनि साथसाथै फेरि हाम्रो एकजना दाई पनि हुनुहुन्छ है कार्ड बनाउनुको लागि, उहाँ चाहिँ कम्युनिटीमा आउनुभयो। अनि उहाँ चाहिँ अर्को कम्पनी, हाम्रो साउकै कम्पनी हो तर अर्को ठाउँमा कम्पनी रहेछ, उहाँदेखि चाहिँ आउँदै हुनुहुन्छ। सायद हामी त्यहाँ जान्छौँ होला। अनि त्यहाँदेखि त्यो दाईलाई पिकअप गरेर अनि त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ उता वेगिङ थुङरोङजुङ होइन, हो त्यहाँ जानेछौँ। त्यो भनेको चाहिँ विदेशी कामदारको एउटा कार्ड बनाउने ठाउँ हो। अनि त्यहाँ जाँदैछौँ, त्यही नै हो। अनि यहाँको बाटो चाहिँ म देखाउनेछु तपाईँहरूलाई। यस्तो छ है टक्क कोरियाको रोड दामी छ होइन। यो गाउँ हो तर गाइस होइन, यो गाउँ हो तर गाउँमा नि पुरा विकसित हो क्या। यतातिर त गाउँमा मात्रै नभएर खेतमा जाने बाटो पनि पुरै पिच पिच छ क्या, एकदमै राम्रो छ होइन। अनि मजा आइरहेछ जे होस्। आज काम गर्नु पायो, आज काम गर्नु परेको छैन, त्यही भएर चाहिँ मजा लागिरहेछ। भोलिदेखि फेरि काममा जोतिनुपर्छ, त्यही नै हो साथीहरू। सो गाइस होइन, अब दाइ चाहिँ झर्ने ठाउँमा चाहिँ आइपुग्नु थाल्यो होइन रे, तर पनि मलाई थाहा छैन, म चाहिँ नयाँ हो नि त, त्यही भएर। अनि यहाँनिर अब अलिकति बजार साइड आइसक्यो, त्यही भएर अब यतातिर चाहिँ खासमा हस्पिटल आउनुभयो नि त दाइ चाहिँ। अनि त्यसपछि यहाँ हस्पिटल पनि फेरि आफ्नो आफ्नो पार्ट पार्टको हुन्छ है होइन, सबै अब नाक कान घाँटीको छुट्टै, अनि यो हातखुट्टाहरूको छुट्टै, अनि त्यो भित्री सम्बन्धी छुट्टै, त्यो टाइपको हुन्छ।
अँ।
त्यही भएर चाहिँ उतातिर पनि औषधिहरू त पाउँछ, तर ठ्याक्क जुन जुन डिपार्टमा जानुपर्ने हो त्यो डिपार्टमा जानुको लागि चाहिँ यतैतिर आउनुपर्ने रहेछ। त्यही भएर चाहिँ दाइ चाहिँ अब छुट्टिने बेला भयो, त्यही नै हो। दाइ राम्रोसँग चेक जाँच गराउनु है।
अनि हामी भरे भेट्नेछौँ फेरि।
ओके, ल धन्यवाद भाइ, भरे भेटौँला फेरि फर्किने बेलामा।
हुन्छ हुन्छ, त्यही नै हो साथीहरू। अनि अब चाहिँ म र दिदी जाँदैछु उतातिर, अर्को दाइ हुनुहुन्छ, उहाँलाई लिनको लागि जानेछौँ होला, तर नि मलाई पनि थाहा छैन। म त लाटो हो क्या फेरि, दिदीको छेउमा त अब म केही बुझ्दिनँ, बुझ्न त बुझ्छु तर मलाई फर्काउनै सक्दिनँ। फेरि फर्कायो भने ठाडो ठाडो हुन्छ होला जस्तो पनि लाग्छ भाषाहरू, त्यही भएर चाहिँ बुझ्दैछु। अब म 2-4 वर्षमा पुटुङ टुटुङ म कोरियाको भाषामा चाहिँ म भ्लग गरेर हिँड्नेछु साथीहरू। सो फाइनली हामीले चाहिँ अर्को दाइ पनि भेटिसक्यौँ होइन, कम्प्युटरदेखि उठाएर ल्याइसक्यो दाइलाई। स्वागत छ दाइ तपाईँलाई।
ल धन्यवाद भाइ।
तपाईँको नाम?
सुमन सापकोटा।
घर चाहिँ कता हो तपाईँको?
बागलुङ।
उहाँ चाहिँ बागलुङको हुनुहुन्छ, म सिन्धुलीको। त्यही नै हो, हामी दुईजना चाहिँ अब हामी कार्ड बनाउन जाँदैछौँ होइन दाइ। उहाँ चाहिँ हजुर
저 서류 어딨냐, 서류. 서류, 아까 그 서류.
के भन्नु
यहाँको यहाँको
봉투, 봉투. 어?
यहाँ साह्रो तिम्रो।
봉투?
अनि त्यो दिदीको कागजपत्र चाहिँ मैले ब्यागमा हालेको थिएँ क्या, त्यही भएर चाहिँ सोध्नु भएको रहेछ। म बुझ्दिनँ र फेरि कम त गाह्रो छ मलाई। अनि दाइ चाहिँ अलरेडी अब पहिलो कार्यकाल सकाएर दोस्रो कार्यकालमा आउनुभएको, अनि फेरि पनि बनाउनु पर्ने हुने रहेछ, पहिलेको त्यो कार्डले नहुने रहेछ, त्यही भएर चाहिँ दाइ पनि बनाउनु जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। हेरौँ के कस्तो हुन्छ होइन दाइ।
हजुर।
अब हामी उतै गएर भेट्नेछौँ साथीहरू। Let's see है त। सो साथीहरू, हामीले चाहिँ होइन कार्ड बनाइसक्यो, कार्ड बनाएर चाहिँ बसिरहेको छौँ यहाँनिर। यहाँनिर चाहिँ बोल्नुलाई अप्ठ्यारो लाग्यो। म बाहिर गइसकेर म एकचोटि बाहिर गएपछि बोल्नेछु ल साथीहरू। अनि यहाँ धेरै मान्छे छ क्या, त्यही भएर अप्ठ्यारो पनि लागिरहेको छ। अनि प्लस यहाँ फेरि भिडियो गर्नु मिल्ला कि नमिल्ला भनेर डर पनि लाग्दो रहेछ क्या, त्यही भएर। हाई गाइस, म एकचोटि रुम पुगेर म तपाईँहरूसँग कुरा गर्नेछु है त। सो फाइनली गाइस, मेरो चाहिँ होइन यो के भन्छ एलियन कार्ड पनि आइसकेको छ साथीहरू। यो चाहिँ आफ्टर 1 मन्थ पछि चाहिँ मैले भिडियो जोडिरहेको छु, किनभने यो आउनुलाई चाहिँ 1 महिना लाग्यो साथीहरू। किनभने बोल्नु सर बोल्नु केही हुन्न, उता हाम्रो सर चाहिँ सरको पनि छुट्टी छ, मेरो पनि छुट्टी छ। सर चाहिँ फोनमा बोलिरहनु भएको छ कि, त्यही भएर बोलिरहनु भएको थियो, म एक्कासी बोलेको अनि चाहिँ बोलाइ बसिरहनु भएको छ, त्यही भएर बोल्नु सर बोल्नु भनेको कि होइन। अनि यो चाहिँ आफ्टर 1 मन्थपछि चाहिँ मेरो आएको भन्दा अनि 1 महिना, यो चाहिँ 3 हप्तादेखि 1 महिनासम्म लाग्ने रहेछ। अनि मान्छे एकदमै धेरै छ भने, यो कार्ड बनाउने मान्छे धेरै छ भने चाहिँ 1 महिना पनि लाग्ने रहेछ। अनि मेरो चाहिँ ठ्याक्कै 1 महिना लाग्यो होइन साथीहरू। फाइनली आइसक्यो। अनि म ढुक्क पनि भएँ। अनि यो कार्ड बनाउनु लागि चाहिँ के के चाहिने रहेछ भन्दाखेरि चाहिँ हाम्रो पासबुक चाहिने रहेछ होइन। अनि त्यसपछि हाम्रो पासपोर्ट, फोटो अनि पैसा चाहिने रहेछ साथीहरू। पैसा चाहिँ मेरो चाहिँ कति लाग्यो भन्दाखेरि 35,000 लाग्यो। कतिले चाहिँ साथीहरूले सोधिरहेको थियो कि 1 लाख लाग्यो मेरो कसरी के भनेर होइन। अनि हाम्रो चाहिँ यहाँनिर पहिलाको दाईहरू हुनुहुन्छ नि त, उहाँहरूसँगै गएर चाहिँ बनाएँ मैले। एउटा दाई चाहिँ कम्युनिटी आउनुभएको थियो, अनि त्यो दाईको र मलाई चाहिँ सँगै लगेको थियो बनाउनुलाई। अनि कम्युनिटी आउनु भएको दाई त पहिल्यै अब 5 वर्ष काम गरिसक्नु भएको नि त, त्यही भएर उहाँलाई त सबै एक्सपिरियन्स छ, सबै बोल्नुहुन्छ। म त भर्खर नयाँ थिएँ होइन। अनि उहाँसँगै गएँ, उहाँले हेल्प गर्नुभयो, मैले तपाईँहरूलाई देखिहालेँ होइन। सबैको चाहिँ यस्तो नहुनसक्छ, के के चाहिन्छ के के चाहिँदैन, कसरी जाने के सबै मैले चाहिँ देखाइसकेको छु होइन। त्यही भएर तपाईँहरूले एउटा इन्फर्मेसन पनि पाउनुभयो होला। त्यही नै हो, फाइनली मेरो पनि कार्ड आइसक्यो। यो कार्ड भएपछि चाहिँ अब चाहिँ बल्ल चाहिँ मेरो 3 वर्षको लागि चाहिँ उयो भयो नि त, ग्यारेन्टी भयो नि त होइन। अनि त्यही नै हो, तपाईँहरू पनि यदि बनाउन जानु हुँदैछ भने त्यही डकुमेन्टहरू चाहिँ पासपोर्ट चाहियो, अनि त्यसपछि पासपोर्ट अनि हाम्रो जे जे डकुमेन्ट उतादेखि एयरपोर्टदेखि चाहिँ त्यो सबै बोकेर जानुभयो हुँदो रहेछ। मेरो चाहिँ पासपोर्ट मात्रै, पासपोर्ट र अनि के भन्छ पासपोर्ट र पैसा भए पुग्ने नै रहेछ, फोटो अनि 3टा भए पुग्ने रहेछ। तपाईँहरूको चाहिँ अब ठाउँ अनुसार पनि हुनसक्छ। त्यही नै हो। Thank you so much सबैजनालाई अहिलेसम्म हेरिदिनु भयो होला। यो कार्ड आएपछि म जोड्छु भनेर बसिरहेको थिएँ, बल्ल आयो, त्यही भएर जोडेको साथीहरू। छोटो भिडियो छ, माया गरिदिनु होला। Thank you so much.